हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल जस्ट राईमा। म लगायत सबैजना परिवार चाहिँ गुटुङ टुङ टुङ आज चाहिँ यस्तो ठाउँ आइएको छ, जाँदैछौँ। आज चाहिँ घरको मान्छेहरूको जमघट छ अनि सल्लाघारी एरियातिर निस्किँदैछौँ टक्कसँगले। आजको दिन चाहिँ परिवारलाई अब विभिन्न प्रोग्रामहरू यताउता व्यस्तताको बावजुद थोरै समय निकालेर आज चाहिँ हामी चाहिँ निस्किँदैछौँ। निस्केको भनौँ न, परिवार बस्ने गफ गर्ने। ल अब के कस्तो हुन्छ। यी मान्छेहरू चाहिँ यसरी हिँडिरहेछन्। ठाडै उकालो निस्किने हो फेरि। कान्छा खै मलाई दिनु नि, म बोक्छु। ओ जेठा छोरा माथि पुगिसकेछ। ल हामी कान्छा र हामी त हिँडेको मासतिर। हेलो बाबा भन्नुहोस् सबैजना।
म ताके हेर्न जाने।
तपाईँको नाम के अरे? मेरो नाम कान्छा हो भन्नु न।
मेरो नाम कान्दा हो।
सबैजनालाई नमस्कार भन्नुहोस्।
म दादा हो नि।
तपाईँ दादा हो। अनि सबजनालाई नमस्कार भन्नुहोस्। हो हौवा गर्नु न, हामी त घुम्न हिँडेको परिवारै भन्नु न।
म त ताके हेर्न जाने हो।
काकी, देमा, दिदी, मम्मी, बाबा, दादाहरूसँग हिँडेको भन्नु न। खै भन्नु न।
दादा उता त।
हो
दादा आते बगाला।
हजुर,
दिदो दादा यता बगा।
दादा माथि हुनुहुन्छ। हो हजुर हजुर हजुर। के भएर सानो? ल दाजुभाइ भेट भयो। दादा चाहिँ अगाडि आउनु भएको थियो है। कान्छाले बोक्न सक्नुहुने रहेछ। ल त्यो त नफाइया बोक्नुपर्छ नि बेबी। बल्लसम्ममा आइयो अहिले चाहिँ। टेन्ट सेन्ट टाँगेर मान्छेहरू टन्न बसिरहनु भएको रहेछ। जे होस्, सहरको नजिक बिदा मनाउनुलाई पिसफुल ठाउँ चाहिँ यही हो। अरू बेला साथीभाइसँग आइन्थ्यो, यसपालि चाहिँ म परिवारसँग आएको छु। घरका मान्छेहरूसँगको आजको बसाइ कस्तो हुन्छ अब हेर्नुपर्छ। समग्रमा राम्रै हुन्छ होला। ए बाख्रा चरन टन्न रहेछ त बाख्रा त यता त, खसी बोका बाख्राहरू। हाम्रो आजको पिकनिक स्पट चाहिँ यहीँ हुने भयो। अब योभन्दा माथि गयो भने चाहिँ छ ठाउँ चाहिँ, तर अलिक माथि नै पर्छ। त्यही भएर हाम्रो सन्तान चाहिँ यहाँ बस्ने योजना बनायो। ल खै सरसामानहरू, अरू मान्छे आइपुगेको छैन। कान्छा पनि चिसो पानी खाइदिने ल्याइदिएको छ तातो पानी। घाँटी दुख्छ नि त अनि त्यसलाई।
कान्छा पनि काम गर्नुहोस्
ओके भन्नुहोस्।
अनि काट्ने त कहाँ परेको छ?
यहाँ छ।
छ।
धन्न त्यही रहेछ।
ओ नो नो, हात काट्छ बेबी। प्लिज प्लिज दिनु।
सबै उतै पो रहेछ त।
मम्मीलाई दिनुहोस्, त्यो काट्नुहुन्न बेबी।
खत्तम बनाइहाल्यो नि। एउटा थाल पनि बोकेन।
त्यो ल दोस्रो टोलीहरू बल्ल आइपुग्यो। के वाङ ओइ के वाङ देखेकै छैन त्यसले। अनि हाम्रो काले हाङ पनि आइपुग्यो। एउटा चाहिँ काले हाङ, अर्को चाहिँ के हाङ। राख छोरा उ त्यहाँ राख। को हाम्रो कान्छा चाहिँ त्यहाँनिर गोठाला गर्दैछ, बाख्रा गोठाला।
के बोकेर आयो यसले चाहिँ? सबै ठुलो बोकेछ यसले त।
साउनी चाहिँ यता यसो मेलोमेसो गरी बक्साउँदैछ।
मलाई भोक लागिसकेको छ।
ऊ जेठा छोरा यहाँ फेरि लखतरान भएर आइपुग्यो।
एकछिन पछि त फेरि अनि खाइहाल्नुपर्छ, पानी आउँछ अनि फेरि।
आज चाहिँ यस्तो छ चिजबिजहरू
उनीहरूको खिच्नु
लिनु यो जुस।
यहीँ राख्नु।
ल मान्छेहरू भर्खर आइपुग्यो।
पाल त भयो पो त, पासमा मैले फोन उठाएँ।
यो रेटी यहाँ त पानी चुन्दैछ।
खै थाल कहाँ छ थाल?
प्लेट झिक त, प्लेट पहिला, प्लेट र न्यापकिनहरू झिक।
तिमीहरूले कतिवटा लिएको?
टिस्यु पेपर छ,
लगेको प्लेट लगेछौ?
प्लेट कहाँ छ? उता क्या, उता थाहा गर न।
फागर न, थुक न छोरो।
हो त्यहाँ पुगेर
काकीलाई दिँदैछ।
ए यो झिक्नु पऱ्यो होला नि त होइन?
अहिले चाहिँ हाम्रो अचार बनिरहेछ।
बेसार त ल्याएन होइन?
बेसार त अघि यहीँ लगाएको
पर्दैन बेसार, केमा त्यसमा बेसार चाहिन्छ र?
अलिअलि लगाएको, यो मेथी पुऱ्याउँदाखेरि लाग्छ।
ए कान्छा चाहिँ जुस खाने भनेर भनिरहेछ।
दुध हो।
यो जुस होइन, यो नक्सी हो। नक्सी खाने हो तिमी?
खै छ्याङ दिदी
नुन चाहिन्छ।
केरा खाने? केरा देऊ न।
अबै कान्छा साहु चाहिँ के हो यस्तो? कान्छा के गर्नुभएको तपाईँ?
म चुक्थेँ ल्याऊ
भान्से गर्नुभएको हो? भान्से गर्नुभएको हो? या खाना पनि लिएको छौँ हामीले चाहिँ, सलाद, अचार, खै मासुहरू
इनर्जी लो भएर अघि एउटा चक्लेट भेटेर चक्लेट
यता उ गर न
खान पाउँछु
मासु पर ल्याउनु त। अहिले चाहिँ भातसँग चाहिँ ऊ अर्कै खाने।
कान्छी, ल
झोल खाऊँ न झोल।
के भयो?
कि पहिला पर्क खाने? जाम उयो अलिअलि तातो होला है, जाम भएको होला।
त्यो उतो खोल न, उतो
यो चाहिँ रक्ती नहालेको,
एउटै कराईमा नि अटेन।
यता यता छ चिकन, उयो पनि खोलिदेऊ।
यो चाहिँ रक्ती हालेको।
त्यो नुन त्यो डिब्बामा हालिहाल्नु हाल छोरो, डिब्बामा हालेर त्यो थाल पनि हो।
ल पिकनिक सुरु है, पिकनिक सुरु हाम्रो।
जुस हो जुस।
ए भाइ।
सानो तर एउटा भाइलाई प्राउन ल्याइदिनु त।
यहाँ एउटा एउटा ल त्यहाँ थालमा
त्यतिखेर हावा चलेर उडाइदिएर हामीले भात खाँदै गरेको चाहिँ यसो पारेर
ल आयो आयो पानी आयो।
मामाको झोलामा
आजको पिकनिक चाहिँ गन्दगोल नै हुने भयो। पानी आउनु थालिहाल्यो।
ऊ त्यो डाडु जाऊ लिएर आऊ।
हो त प्लास्टिक
पानी आयो, पिकनिक खानु आएको पानी चाहिँ आयो।
यहाँ छाता थियो एउटा।
बिथोलियो बिथोलियो, खतरनाक पानी आयो, खानै पाएको छैन पिकनिक। यस्तो हालत छ है पिकनिक स्पटको, बिजोग भयो है।
जेठा छोरा चाहिँ यसरी खाइरहेछ यहाँ पिकनिक रेनकोट ओढेर बिजोक पारामा है। गजब छैन छोरो? ल काका आया लु खायो पिकनिक, मस्त भएन। पिकनिक स्पटको हालत यस्तो छ ल, खत्तम भयो नि।
मोबाइलै हरायो।
ल यस्तो ओढेर बस्नु परेको छ, यस्तो छ स्थिति।
भित्रभित्र गरे।
के हो यहाँ यता फेरि धामी देखा पर्यो क्या हो, भुइँफुटुवाला पर्यो क्या हो। ल यस्तो छ बिजोग।
पानी पर्यो, पानी पर्यो,
कान्छा कान्छा
आया है हम एडभेन्चर पर। के गरेको तिमी?
त्यो आङ मस्त हेर्दैछ। यहाँ छ मासु, मासु झिकेर खाँदैछ जेठा छोरा चाहिँ यहाँ। ऊ यस्तो हालतमा मासु झिकेर खाइरहेछ।
हामीलाई के को मतलब,
झेल चिलो नखाउ छोरो,
मासै पर्दैन त नि।
हात पकाउला श्रीमेश।
के भयो त नि?
यति पनि अघि ठ्याक्कै याद आएर किनिदिएको थिएँ र काम लाग्यो अलिअलि।
अनि कति थाम्ने पो रहेछ त नि,
हजुर थामेको छ त।
थाम्ने रहेछ त नि पानी। अनि
चस्मा यहाँ
पिकनिक खानु आएको मान्छेहरूको हालत यस्तो छ।
यता आइज उ देवासँग।
यस्तो यहाँ आइज काजीमाने
किन भागेको यहाँ?
रिमेश, यहाँ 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 यहाँ
बाउलाई छ अरे त्यहाँ। पर गएको भए हुन्छ नि, तालमा गएको भए हुन्छ नि पारेछ।
हालत। ल पानी त कन्टिन्यू भयो त, बाफ्रे पिकनिक स्पट त हाल भयो। पिकनिक खानु नपाई यस्तो हालत बनाइदियो। लगातार झरी परिरहेछ, 45 मिनट जति त लगातार भइसक्यो पानी आएको। हामी चाहिँ रेनकोट ओढेर बसिरहेछौँ।
तान्दैछ कान्छ।
हाम्रो खाजा पानी चाहिँ बगाउनु लागिसक्यो। अहिले चाहिँ अवस्था त्यस्तो छ, बिजोग छ, पानी खत्रै परिदियो, के भन्नु अब।
जान्छ त्यो तान्न हौ।
यस्तो पारामा बसिरहेको छ। जाडो जाडो, पानी परेर यस्तो बिजोग बिजोग भए त हुँदैन, हरि बिजोग भयो। बिजोग भएको त अर्कै हुन्छ, हरि बिजोग हो।
खाम कि खाम खाम अब तलिहालौँ ल।
के छ मेकअप गयो साथीहरूको?
हामीले त नगरेको।
राम्रोसँग पुछ नत्र भरे टाटे पाङ्ग्रे आउला नि फेरि। टाटे पाङ्ग्रे माली गाई जस्तो, माली गाई यस्तो एउटा बसिया छ। यस्तो छ हालत अहिले। आम्मामामामामा, अहिलेको अहिले पानी त 1 घन्टासम्म पऱ्यो। त्यसका बाजे रिस उठ्ने। मौसमले पनि च्यालेन्ज गर्यो, अब च्यालेन्जै दिन छोडिसकेको मौसमलाई यस्तो छ, के गर्नु, गाह्रो छ।
हामीले पनि च्यालेन्ज गर्ने यो मौसम।
अब जुस पनि कता गयो, जुस पनि सबै पल्टाइ पठायो, कता हो के हो। कुकरहरू पनि बगायो होला त, हाम्रो कुकरहरू बगाएन।
अलिअलि पानी हाल्नु त।
ल हेर्नुहोस् हेर्नुहोस् अहिलेको अवस्था, प्रत्यक्ष प्रसारणमा चाहिँ अहिले यस्तो भइरहेछ, हेर्नुहोस्। ल एकदम हरिपिचोक छ अहिलेको अवस्था चाहिँ, एकदमै डेन्जर छ। ऊ बाढीले लैजाला जस्तो भइरहेछ।
समाउने भएको त्यो
यस्तो गर्दै पनि खाने चाहिँ नछोड्ने अवस्था छ।
यही खाने भनेर आएको, अब यही खान छोड्यो भने त गर्ने अब।
लगेर भात फ्राइड राइस बनाएर खाने घरमा। अब पानी खेलाउनु थाल्यो नि त कान्छाले। है ल जाडो भयो, भिजेर लोत पनि भयो यस्तो।
तपाईँरो
पिकनिकको बिजोग। ल अलि लुछ लुछ लुछ, छिटो छिटो लुछ।
दाल पनि खाने याद लाग्यो।
ल ठ्याक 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 ठ्याक। यता छ फेरि विशेष चिज। ल झ्याप्के झ्यापाएर हान्नु न है।
यस्तो त
ल ल ल ठाडो घाँटी ठाडो घाँटी ठाडो घाँटी। पानी पर्दैछ तर मासु खानु चाहिँ नछोडेर फेरि आयो। हामी चाहिँ यहाँ तल सडकमा झरिसक्यौँ। अब आजको पिकनिक चाहिँ गन्दगोल भयो, राम्रोसँग खाना पनि पाएन। आधा चाहिँ अब बोकेरै हिँडेको घरतिर, घरमा गएर खाने हो। मान्छेहरू आइरहेको छ त्यसरी। बाटो छ यस्तो पानी परेर बिजोग छ। अनि यस्तो भएछ त जुका पनि आउने ठाउँ, अनि भिजेर लोत भएर आइपुग्यौँ हामी चाहिँ। अब आगो फुक्नुपर्ने अवस्था छ है बच्चाहरूलाई सिकाउनलाई। त्यो उता ढुङ्गाले किचिक्क पारौँ न, नभए त फेरि खराब हुन्छ त। ल पिकनिक खाने मान्छेहरू चाहिँ आइपुग्यो भिजेर लोत।